हरेक सम्बन्धमा झगडा हुन्छ। झगडा नै नहुने त्यस्तो कुनै पनि सम्बन्ध छैन। सम्बन्धमा झगडा हुनु कुनै ठुलो समस्या होइन, तर एउटै कुरामा बारम्बार झगडा हुनु चाहिँ सम्बन्ध कमजोर हुँदै गएको सङ्केत हुन सक्छ। आखिर एउटा सम्बन्धमा झगडा किन बढ्छ त? 5 कारणहरू। नम्बर 1, मनको कुरा मनमै राख्दा। मनमा लागेको कुरा समयमा भन्न नसक्दा सानो कुरा पनि ठुलो बन्छ, पछि त्यही कुरा एउटा रिसको रूपमा बाहिर निस्कन्छ। नम्बर 2, एक अर्कालाई बुझ्न नचाहँदा। आफ्नो कुरा मात्र सही ठानेर पार्टनरको भावना नबुझ्ने बानीले एकअर्कामा मनमुटाव बढाउँछ। नम्बर 3, पुरानो कुरा निकालिरहँदा। आजको झगडामा पनि हिजोको गल्ती जोड्न थालियो भने समस्या कहिले पनि समाधान हुँदैन, त्यो समस्या अझ बढ्दै जान्छ। नम्बर 4, आफ्नो गल्ती स्वीकार नगर्दा। आफ्नो गल्ती हुँदाहुँदै पनि त्यसलाई स्वीकार नगरी सधैँ आफूलाई मात्र सही साबित गर्न खोज्ने प्रवृत्तिले सानोतिनो मनमुटावहरूले बिस्तारै ठुलो झगडाको रूप लिन सक्छ। नम्बर 5, सम्मानको कमी, ल्याक अफ रेस्पेक्ट। रिसको झोकमा अपशब्द प्रयोग गर्नु वा अरूको अगाडि आफ्नो पार्टनरलाई होच्याउनु, गाली गर्नु। हेर्नुहोस्, माया बिनाको सम्बन्ध रहन सक्छ, तर सम्मान बिनाको सम्बन्ध, रेस्पेक्ट बिनाको सम्बन्ध धेरै दिनसम्म टिक्न सक्दैन। झगडा हुनु सम्बन्ध सकिनु होइन, तर झगडा भएपछि पनि एकअर्कालाई बुझ्ने प्रयास नगर्नु चाहिँ सम्बन्ध बिस्तारै कमजोर हुनु हो। धन्यवाद।